स्वर्गीय राजा वीरेन्द्रको परिवार नाश गर्नेहरूलाई नछान्ने गृहमन्त्री सुदन गुरुङको जिकिर। यसरी उठाउँदैछन् कदम, यसरी खोलिँदैछन् फाइल, कुन कुन नेता र को को फस्लान् त यस काण्डमा, यसको पुरा जानकारी। गृहमन्त्रीले उठाए यस्तो कदम। संसदमा अब प्रधानमन्त्रीलाई खोजिदिनु, फेरि उदण्ड मचाइदिनु होला भन्ने डर छ, काङ्ग्रेस नेताको जिकिर। मन्त्री होइन प्रधानमन्त्री नै संसदमा आउनुपर्छ, हर्क साम्पाङको जिकिर। सनातन राज्यको पक्षमा बोल्दा ज्यान मार्ने धम्की आयो, खुशबु ओलीको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, क्रस बोर्डर अकुपेन्सीसँग सम्बन्धित तेस्रो पक्षको भूमिका खोजेका होइनौँ, परराष्ट्र मन्त्रीको जिकिर। एमसीसी परियोजनाको 297 किलोमिटर प्रसारण लाइन निर्माण हुँदै 2 सब स्टेसन बनाइँदै। भारत भ्रमणले नेपाल भारत सहकार्यलाई नयाँ उचाइमा पुर्याउने आधार तय गरेको मन्त्रीको जिकिर। करको दरमा चलखेल गरेको अर्थमन्त्री वाग्ले राजसभाको दुई तिहाईको आडमा जाई लागे पत्रकारमाथि यसरी गरियो विरोध। विपक्षीको अवरोध हटेपछि प्रतिनिधि सभाको बैठक सुरु। प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रीले सदनमा दिए जवाफ। मन्त्रालयमै बस्छु मन्त्रालयमै सुत्छु भनेपछि महावीर पुनको लागि मन्त्रालयमै मिलाइयो बासको व्यवस्था। संसदमा श्रम संस्कृति पार्टीको अवरोध कायमै। प्रधानमन्त्रीले राखेको सीमा सम्बन्धी विषय प्राविधिक यथार्थसँग जोडिएको छ, परराष्ट्र मन्त्रीको भनाई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने बताएका छन्। संसदमा उठेको सीमा विवादमा सदनलाई जवाब दिँदै उनले प्रधानमन्त्री बालेन्द्र शाहको यसअघिको अभिव्यक्ति क्रस बोर्डर अकुपेन्सीसँग सम्बन्धित रहेको स्पष्ट पार्दै तेस्रो पक्षको भूमिका खोजिएको भन्ने आशय नभएको बताएका छन्। मन्त्री खनालले भारत र नेपाल बीचको सीमा सुरक्षा, व्यापार लगायतका विभिन्न विषयमा काम गर्ने दर्जनौं द्विपक्षीय संयन्त्र रहेको उल्लेख गरेका छन्। तीमध्ये केही संयन्त्र लामो समयदेखि निष्क्रिय रहे पनि अब पुनः सक्रिय हुने क्रममा रहेको र विभिन्न संयन्त्रहरूको बैठक निकट भविष्यमै बस्न लागेको उनले जानकारी दिएका छन्। उनले भारत र नेपाल सीमाको अधिकांश क्षेत्रमा नक्साङ्कन सम्पन्न भइसकेको भए पनि सुस्ता र लिपुलेख क्षेत्रमा मात्रै नक्साङ्कन हुन बाँकी रहेको बताए। अन्य स्थानमा देखिएको समस्या भने क्रस बोर्डर अकुपेन्सीसँग सम्बन्धित रहेको उनको भनाइरहेको थियो। मन्त्री खनालका अनुसार नेपाल भारत सीमा व्यवस्थासँग सम्बन्धित प्राविधिक संयन्त्रको सीमाङ्कन र नक्साङ्कनको काम गरिरहेका छन्। त्यसको सम्बन्धी विस्तृत विवरण सम्बन्धित संयन्त्रबाट प्राप्त भएपछि सार्वजनिक गरिने उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते दिएको अभिव्यक्तिलाई लिएर उठेको प्रश्नको जवाब दिँदै मन्त्री खनालले उक्त भनाई सीमाको प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेन्सीसँग सम्बन्धित रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले तेस्रो पक्षको मध्यस्थता खोजेको नभई सीमा सम्बन्धी ऐतिहासिक दस्तावेज र तथ्यको प्रसङ्ग भएको उनले बताएका छन्। उनले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा परराष्ट्र मन्त्रालयले यसअघि नै नेपालको आधिकारिक धारणा सार्वजनिक गरिसकेको स्मरण गराउँदै नेपालले कूटनीतिक माध्यमबाट आवश्यक पत्राचार समेत गरिसकेको जानकारी दिएका छन्। मन्त्री खनालले नेपालको सीमा सुगौली सन्धिसँग सम्बन्धित विषय भएकाले ऐतिहासिक तथ्यको पृष्ठभूमिका सन्दर्भमा ब्रिटिस पक्षमा उल्लेख गरिएको भए पनि कुनै पनि अवस्थामा तेस्रो पक्षको भूमिका खोजिएको अर्थ लगाउन नमिल्ने स्पष्ट पारेका छन्। उनका अनुसार नेपाल सरकारले सीमा सम्बन्धी सबै विषयलाई द्विपक्षीय संलग्नता र कूटनीतिक संवाद मार्फत समाधान गर्ने नीति अनुरूप काम गरिरहेको बताएका छन्। त्यस्तै 2058 साल ज्येष्ठ 19 गते घटेको राजदरबारको घटनाको विषयमा पुनः फाइल खोलेर फेरिबाट छानबिन गर्ने गृहमन्त्री सुदन गुरुङको अभिव्यक्तिपछि विरोध र समर्थनका आवाजहरू गुन्जिन थालेका छन्। उनले पूर्व राजा तथा ज्ञानेन्द्र शाह लगायतका व्यक्तिहरूसँग पनि छानबिन गर्ने र सोधपुछ गर्ने विषय अगाडि बढाएको जिकिर गरिएको छ। उनले अहिलेका हालका राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका व्यक्तिहरूसँग सोधपुछ गर्ने र छानबिन गर्ने गरी अगाडि बढिरहेको खबर आएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले फेरि उद्दण्ड मचाउने हो कि भन्ने डर लागिरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अब प्रधानमन्त्रीले संसदमा नखोज्ने पनि बताएका छन्। प्रधानमन्त्रीजीलाई संसद नचाहिएला तर प्रतिपक्षलाई चाहिन्छ। कुनै दिन छापामार शैलीमा प्रधानमन्त्री आउनुहोला, फेरि त्यस्तो नहोस्, मेरो मुलुक प्रधानमन्त्रीले फेरि कुनै उद्दण्ड मचाइदिनुहोला भन्ने डर लागिरहेको छ। उनले भने, तर म उपरान्त उहाँलाई खोज्न चाहन्न, मेरो मुलुकको प्रश्न उहाँको उपस्थिति भन्दा पनि ठुलो छ, संवेदनशील छ, कारणले अब उपरान्त म खोज्न चाहन्न उनले बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे संसदमा स्पष्टीकरण दिने विषयमा परराष्ट्र मन्त्री शिशिर खनाललाई अगाडि सारिएको प्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले असहमति जनाएका छन्। उनले प्रधानमन्त्री स्वयं प्रतिनिधि सभामा उपस्थित भएर आफ्नो धारणा राख्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिको सम्बन्धमा परराष्ट्र मन्त्री खनालले प्रतिनिधि सभामा स्पष्टीकरण दिने सहमति भएपछि संसद बैठक सञ्चालन भएको छ। तर श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्री आफै उपस्थित भएर जवाब दिनुपर्ने अडान कायम राखेको छ। प्रतिनिधि सभाको धारणा राख्दै अध्यक्ष साम्पाङले प्रधानमन्त्रीको तर्फबाट अर्को मन्त्रीले स्पष्टीकरण दिनु न्यायसंगत तथा संविधान सम्मत नहुने बताए। उनले प्रधानमन्त्री पदलाई जिम्मेवार बनाउनु आवश्यक रहेको उल्लेख गर्दै विवाद उत्पन्न गर्ने अभिव्यक्ति दिने व्यक्ति स्वयंले संसदमा आएर आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले जवाब दिने कुरा सुन्नमा आएको छ। यसमा हामी सहमति छैनौँ। प्रधानमन्त्री पदलाई जिम्मेवार बनाउने कुरा हो। उहाँ यहाँ आएर आफ्नो धारणा राख्नुपर्छ। यदि उपस्थित हुन सक्नुहुन्न भने लिखित रूपमा आफ्नो धारणा पठाउनुपर्छ, साम्पाङले भनेका छन्। उनले गल्ती एकजनाले गर्ने र त्यसको बचाउ र सच्याउने काम अर्को व्यक्तिले गर्ने अभ्यास स्वीकार्य नहुने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति उठेको प्रश्नहरूको जवाब स्वयं प्रधानमन्त्रीले दिनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले हालै भारत मात्र नभई नेपालले समेत भारतको केही सीमा मिचेको भन्ने अभिव्यक्ति दिएको राजनीतिक वृत्तमा विवाद उत्पन्न भएको छ। सोही विषयलाई लिएर संसदमा स्पष्टीकरण माग हुँदै आएको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न दबाब दिइरहेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सांसद खुशबु ओलीले आफूलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने, बलात्कार गर्ने तथा भौतिक आक्रमण गर्ने धम्की आइरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपाललाई सनातन राज्य बनाउनु पर्ने विषय उठाएपछि योजनाबद्ध रूपमा धम्कीहरू प्राप्त भइरहेको दावी गरेका छन्। उनले भने 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपालको संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबले मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तिर्साइराखिएको छ। उनले नेपालमा 90% बढी सनातनीहरूको बसोबास रहेको उल्लेख गर्दै संविधानले सुनिश्चित गरेको अधिकार अनुसार नेपाल सनातन राज्य हुनुपर्ने विषय आफूले उठाएको बताएका छन्। त्यसपछि सामाजिक सञ्जाल मार्फत निरन्तर ज्यान मार्ने, बलात्कार गर्ने र भौतिक आक्रमण गर्ने धम्की आइरहेको उनको भनाइरहेको छ। सांसद ओलीले व्यक्तिगत रूपमा यस्ता धम्की सहन सक्ने भए पनि यो आफू विरुद्ध मात्र नभई समग्र सनातन धर्म विरुद्धको प्रहार भएको दावी गरेका छन्। साथै उनले धर्मनिरपेक्षताको नाममा यस्ता गतिविधि हुनु दुखद भएको उल्लेख गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। उनले भनिन् कि गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो। यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु, तर यो मलाई होइन सिङ्गो सनातन धर्ममाथिको प्रहार हो, उनले बताएकी छन्। उता Millennium Challengers Corporation account Nepal विकास समिति एमसीसी नेपालले Millennium Challengers Corporation MCC Nepal कम्फ्याट अन्तर्गत विद्युत प्रसारण आयोजना निर्माण कार्य औपचारिक रूपमा सुरु गरेको छ। नुवाकोटको रातामाटीमा आयोजित एक विशेष समारोहका बीच 297 किलोमिटर लामो प्रसारण लाइन र दुईवटा उच्च क्षमताका सबस्टेसन निर्माणको कार्य शिलान्यास गरिएको छ। संयुक्त राज्य अमेरिकाको 55 करोड डलर अनुदान र नेपाल सरकारको 19 करोड 70 लाख डलर लगानीमा सञ्चालित यस आयोजनाले नेपालको ऊर्जा ग्रिड सुदृढीकरण र क्षेत्रीय विद्युत व्यापारमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। आजदेखि औपचारिक रूपमा सुरु भएको निर्माण कार्यमा रातामाटी र नयाँ दमौलीमा 400 केभी क्षमताका सब स्टेसनहरू रहेको छन्। 297 किलोमिटर लामो प्रसारण लाइनमा 3 खण्डको विभाजन गरिएको छ, जसअनुसार लप्सीफेदी रातामाटी न्यू हेटौडा खण्ड 117 किलोमिटर, रातामाटी न्यू दमौली खण्ड 90 किलोमिटर र न्यू दमौली न्यू बुटोल खण्ड 90 किलोमिटर रहनेछ। लाइन समारोहमा बोल्दै अर्थ सचिव एवं एमसीसी नेपाल सञ्चालक समितिका अध्यक्ष डाक्टर धनश्याम उपाध्यायले यस आयोजनालाई देशको आर्थिक भविष्यको लागि महत्त्वपूर्ण लगानीको रूपमा रहने बताएका छन्। उनले भने ऊर्जा सुरक्षा सुनिश्चितता गर्न र नेपालको विद्युत सभ्यताबाट लाभ लिन यो पूर्वाधार सुदृढ हुनु आवश्यकता रहेको बताएका छन्। नेपालको लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले यस कम्फ्याटलाई नेपालको ऊर्जा भविष्यको मेरुदण्डको रूपमा संज्ञा दिए। उनले भने यसले घर परिवारमा निरन्तर बिजुली पुर्याउने मात्र नभई कारखाना र कृषिको उत्पादनमा मद्दत गर्नेछ, जसले नेपाली व्यवसायका लागि नयाँ अवसर खोल्नेछ। नेपाल विद्युत प्राधिकरणका कार्यवाहक कार्यकारी निर्देशक दीर्घयु कुमार श्रेष्ठले यी पूर्वाधारहरू राष्ट्रिय प्रसारण सञ्जालकै अभिन्न हिस्सा भएको उल्लेख गरेका छन्। उता आगामी आर्थिक वर्ष 2083-84 को बजेटसँगै जेठ 15 गते संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा त्यसपछि स्पष्ट रूपमा करका दरमाथि चलखेल गरिएको छ। अहिले प्रतिनिधि सभाको वेबसाइटमा भएको आर्थिक विधेयकको डकुमेन्टमा स्पष्ट जेठ 17 गते अर्थमन्त्रीको पत्रको आधारमा त्रुटि सुधार गरिएको भनेर उल्लेख गरिएको छ। संसदमा आर्थिक विधेयक पेश गरिसकेपछि अर्थमन्त्री डाक्टर वाग्लेले सवारी साधनमाथि लाग्ने विभिन्न कर हेरफेरदेखि चलचित्र घरलाई लाग्ने कर, विद्युतीय कर र केही भन्सार कर पनि स्पष्ट रूपमा परिवर्तन गरेको छन्। तर डाक्टर वाग्ले बुधबार संसदको अर्थ समितिमा बोल्दै वोट चलाउन नजाने र पत्रकारले आफू विरुद्ध अफवाह फैलाएको भन्दै जाई लागेका छन्। 19 गते पत्रकारले त पछि थाहा पाउनुभयो, उहाँहरूले ए दर्ता गरेको रे सच्याएको रे, मैले भनिहालेँ गत वर्ष 73वटा यहाँ छ मसित यी कागज देखाउँदै नेकपा एमाले नेपाली काङ्ग्रेस सरकारले सच्याएको उनले भने बरु छलछाम गर्न सक्नुहुन्छ, किन गरियो कसो गरियो भनेर यहाँ त स्पष्ट मात्रै पारिएको छ। एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत तथा भ्याक्सिन बोक्ने क्युआर को मात्रै हो भन्सार दर चेन्ज भएको। डाक्टर वाग्लेले पत्रिकाले अतिरञ्जित सिर्जना गरेको कारणले संसदहरूलाई पनि भ्रममा पारेको हुन सक्ने बताएका छन्। साथै उनले अति सम्मानित संसदमा भ्रमबाट जोगिनु पर्ने उनले बताएका छन्। अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्र छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रकारहरूले पत्रिकाहरूले यसलाई उछालेर के के नभएको जस्तो स्वयं वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बस्या छ, कुटु कुटु दरहरू चलाएछ भन्ने जस्ता भ्रम सिर्जना गर्नु हुनाले यहाँहरूलाई पनि भ्रम परे जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जबाट हजुरहरू जोगिनुपर्छ। सार्वभौम संसदका असाध्यै सम्मानित सांसदहरू हुनुहुन्छ उनले भनेका छन्। त्यसपछि अर्थमन्त्री डाक्टर वाग्लेले वर्ड फाइलमा हुने प्राविधिक विषयमा सांसदहरूलाई सिकाउँदै पत्रकारले वर्ड फाइल चलाउन नजानेको हुन सक्ने बताएका छन्।